नमस्कार दर्शकवृन्द, म दिप विष्ट, तपाईहरू हेर्दै हुनुहुन्छ ताराबाजी मिडिया। आज मसँग हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका प्रमुख सल्लाहकार दिपक रिसालज्यू। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुखको प्रमुख सल्लाहकार हुनुहुन्छ। नगरपालिकाभित्र के कस्ता विकास तथा समृद्धिका निर्माणका कार्यका लागि के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
र म गोकर्णेश्वर नगरपालिकाको नगरको प्रमुख सल्लाहकार मलाई नियुक्ति गरियो र मैले सबभन्दा पहिला गोकर्णेश्वर नगरपालिकालाई समृद्ध विकास गर्नको लागि धेरै सुझावहरू दिएको छौँ। त्यही अनुसारको बजेट विनियोजन गरेर हामीले कार्यक्रम अगाडि बढाएका छौँ। जस्तै तपाईँको सबभन्दा पहिला यो गोकर्णेश्वर नगरपालिकाको 9वटा वडा छ। 9वटा वडालाई सबभन्दा पहिला वडा विकास भयो भने गोकर्णेश्वर नगरपालिका नै विकास हुन्छ भनेपछि हामीले गोकर्णेश्वर नगरपालिकाले एउटा वडालाई 4 करोड रुपियाँ सडक, ढल यस्ता विकास निर्माणको काममा सबभन्दा पहिला वडालाई नै वडा अध्यक्षलाई त्यो विकासको लागि हामीले बजेट छुट्यायौँ। त्यसले दुईचोटिको बजेटमा हामीले 4-4 करोड गरेर 8 करोड रुपियाँ वडालाई दियौँ र त्यसको भित्र रहेको वडाभित्र रहेको सडक निर्माण, खानेपानी लगायत ढल निर्माणहरू, ढलानहरू, पिचहरू, धेरै ठाउँमा भित्री बाटोहरू निर्माण भएको छ। र अब त्यो पछि चाहिँ हामीले जब विकास निर्माणको क्रममा त्यो काम भइसकेपछि अनि अरू कुराहरूमा हामीले समृद्धि आर्थिक स्थिति गोकर्णेश्वर नगरपालिकालाई बनाउनलाई पनि र हामीले गोकर्णेश्वर नगरपालिकाले गर्न सक्ने कार्यहरूमा जस्तो पर्यटनका कुराहरू थिए, तपाईँको यहाँका संरक्षण गर्नुपर्ने पर्ती जग्गाहरू संरक्षणको लागि भनेर हामीले छुट्टै समितिहरू पनि बनाएका छौँ। धेरै किसिमका समितिहरू छन् हामी कहाँ। त्यसकारण यो समृद्धिको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ यही किसिमको बजेट चाहिँ छुट्याएर वडालाई चाहिँ हामीले समृद्ध बनाउन अगाडि बढायौँ।
अब हजुरसँग म एउटा अर्को प्रश्नतिर जाँदैछु। गोकर्णेश्वर नगरपालिकाभित्र धेरै धार्मिक स्थलहरू छन् र यसको विकास निर्माण, यसको अब समृद्धि र यसलाई कसरी संरक्षणको हिसाबमा यहाँले लैजाने सोच गर्नुभएको छ?
तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। गोकर्णेश्वर नगरपालिका आफै गोकर्णेश्वर नगरपालिका नै नामाकरण नै गोकर्णेश्वर महादेव मन्दिरको नामाकरणबाट गोकर्णेश्वर नगरपालिका भएको हो। यसको पशुपतिनाथ, यसको धार्मिक स्थलको छेउमै रहेको पशुपतिनाथ, त्यहाँपछि गुहेश्वरी, त्यहाँपछि बौद्ध धर्मालयहरूको बौद्ध, त्यहाँपछि गोकर्णेश्वर महादेव, त्यहाँपछि उत्तर गया, त्यहाँपछि सुन्दरीजल र बागमतीको उद्गम स्थल बागद्वार, धेरै धार्मिक स्थल यो क्षेत्रमा छ। र यसको लागि हाम्रो गोकर्णेश्वर नगरपालिकाले, हाम्रो नगर प्रमुख सन्तोष चालिसेज्यूले र वडा अध्यक्ष लगायत सम्पूर्णको सोच चाहिँ यसलाई चाहिँ धार्मिक स्थल र आन्तरिक र बाह्य धार्मिक पर्यटन स्थल बनाउने भनेर घोषणा गरेको छ। र पशुपतिका आएकोलाई कसरी गोकर्णेश्वर महादेव मन्दिरमा ल्याउने र विश्वमा एकमात्र रहेको उत्तर गयालाई कसरी हामीले विकास गर्ने, कसरी चाहिँ धार्मिक पर्यटकहरूलाई यहाँ भित्राउने भनेर धेरै किसिमका हामीले योजनाहरू अगाडि सारेका छौँ। जस्तै सबभन्दा पहिला गोकर्णेश्वर महादेव नै महादेवको मन्दिर अलि जीर्ण थियो र जनप्रतिनिधि, मेयर, उपमेयर लगायत सम्पूर्ण आइसकेपछि म सल्लाह गरेपछि सबभन्दा पहिला मैले गोकर्णेश्वर महादेव मन्दिरलाई चाहिँ जीर्णोद्धार गर्नुपर्छ भनेर पहिलो चरणमा 1 करोड र दोस्रोचोटि अहिलेको बजेटमा 3 करोड रुपियाँ हामीले त्यसलाई राखेका छौँ र त्यसको सुनको छानो हामीले फेर्दैछौँ। दुई चरणमा सकिसकेको छ। त्यस्तै उत्तर गयालाई पनि हामीले त्यसरी नै बजेट छुट्याएका छौँ र सुन्दरजल बागद्वार महोत्सव गरेर त्यहाँको एउटा जानकार त्यसको प्राचीन के थियो त्यसको इतिहास भनेर त्यसलाई पनि हामीले अगाडि ल्याइदिएका छौँ। र यसै किसिम गरेर धार्मिक पर्यटन चाहिँ कसरी भित्राउने र यहाँ चाहिँ समृद्धि कसरी गर्ने, आर्थिक यो गोकर्णेश्वर नगरपालिकाका बासिन्दाहरूलाई आर्थिक स्थिति बलियो बनाउनको लागि पनि हामीले धार्मिक पर्यटन क्षेत्र भनेर घोषणा गरेका छौँ। यसको लागि हामीले मिडियादेखि लिएर सबैसँग सम्पर्क गरेर यो हाम्रो क्षेत्र गोकर्णेश्वर नगरपालिका धार्मिक स्थललाई चाहिँ कसरी चाहिँ हामीले समृद्धि गर्ने, यस्ता किसिमका जीर्णोद्धार गरी संरक्षण गरेर यसलाई प्रचार प्रसार र हामीसँग भएको दुईटा किसिमको, जस्तो हाम्रो छिमेकी एउटा भारत एउटा चीन, दुईतिरकै, जस्तो चीनको बौद्ध धर्मावलम्बी धेरै छन्, जस्तो भारतको धेरै धर्मावलम्बी हिन्दू धर्मावलम्बीलाई चाहिँ कसरी हाम्रो क्षेत्रमा गोकर्णेश्वर नगरपालिकाभित्र ल्याउने भनेर विभिन्न किसिमका कार्यक्रमहरू ल्याएर प्रचार प्रसार गरेर र त्यसको संरक्षण गर्ने काम हामीले गरेका छौँ।
शिक्षा र स्वास्थ्य भन्ने चिज हाम्रो समाजमा एकदम महत्त्वपूर्ण चाहिने चिज हो। अब यसको लागि चाहिँ यहाँले कुन हिसाबले बजेट विनियोजन र गर्ने सल्लाह दिनुभएको छ र कुन हिसाबले भइरहेको छ?
शिक्षामा हामीले गोकर्णेश्वर नगरपालिकाले संविधानमा प्राप्त उसमा स्थानीय पाठ्यक्रम निकाल्ने जुन थियो त्यसमा गोकर्णेश्वर नगरपालिका यो नेपालभरिमै सबभन्दा पहिलो नगरपालिका गोकर्णेश्वर नगरपालिका भएछ। हामीले स्थानीय पाठ्यक्रम जस्तो 1 देखिको 8 सम्म यहाँ भएका हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्र 16वटा सामुदायिक स्कुल र 120वटा संस्थागत स्कुल छ। यसको यो गोकर्णेश्वर नगरपालिकाको यहाँ के के छन्, यहाँका पहिचान के छन्, यहाँको इतिहास के छ र सम्पूर्ण के चिज चाहिँ हामीले चाहिँ हाम्रा विद्यार्थीहरूले यहाँका मान्छेले जानकार पाउनुपर्छ भनेर हामीले स्थानीय पाठ्यक्रम निकालेका छौँ। र यो चाहिँ 1 देखि 8 सम्म चाहिँ अहिले पढाइ सुरु भइरहेको छ। र यसले चाहिँ के देखाउँछ भने हामीले जुन सोच राखेको थियौँ यहाँका पहिचान, यहाँका इतिहास चिजहरू चाहिँ यहाँका विद्यार्थी, यहाँका गोकर्णेश्वर नगरपालिकाका विद्यार्थीहरूले यो जानकार हुनुपर्छ भनेर हामीले स्थानीय पाठ्यक्रम निकालेछौँ। यसको प्रमुख भूमिका चाहिँ गोकर्णेश्वर नगरपालिकाको नगर प्रमुख सन्तोष चालिसज्यूको भिजन थियो र हामी सबै बसेर यो किसिमको एउटा नयाँ किसिमको यो देशभरि नै अहिले नभएको सबभन्दा पहिला हामीले सुरुवात गरेका छौँ। यसको पछाडि चाहिँ यसले चाहिँ राम्रो किसिमको यहाँका विद्यार्थीहरूलाई चाहिँ यो ठाउँको चाहिँ पहिचान हुन्छ भन्ने मलाई लागेको छ। र यहाँको सामुदायिक स्कुलहरू म पनि व्यवस्थापन समितिमा अध्यक्ष छु। सामुदायिक स्कुलको चाहिँ र संस्थागत स्कुलको चाहिँ डिफ्रेन्सेस छ। त्यसमा चाहिँ उहाँहरूको पढाइमा जुन सामुदायिक स्कुल चाहिँ अलिक खसेको छ, तर हामीले यो 16वटा सामुदायिक स्कुललाई चाहिँ जस्तो एसएससी परीक्षामा कोचिङ क्लासै गोकर्णेश्वर नगरपालिकाले पहिलो लाग्छ मलाई, त्यो पनि गोकर्णेश्वर नगरपालिकाले पहिलो कोचिङ क्लास 3टा विषयमा चाहिँ हामीले कोचिङ क्लास दियौँ र अहिलेको एसएससी परीक्षामा त्यसको सफलता हामीले देख्यौँ। हामी गर्व गर्न चाहन्छौँ त्यसमा कोचिङ क्लास लियौँ। र यस्तै भौतिक पूर्वाधारहरूको लागि ल्याब, तपाईँको लाइब्रेरी र सम्पूर्ण ठाउँमा हामीले 16वटा स्कुल संस्था स्कुललाई हामीले त्यो व्यवस्था गरिदिएका छौँ गोकर्णेश्वर नगरपालिकाले। र संस्थागत स्कुललाई पनि हामीले चाहिँ यो गोकर्णेश्वर नगरपालिका चाहिँ एउटा हब भनेपछि ठुल्ठुलो स्कुलहरू, नाम कमाएका स्कुलहरू यहाँ छ। हामीले त्यसलाई पनि मध्यनजर राखेर केही व्यवस्था त्यो गर्ने तरिकाहरू हामीले त्यो गोकर्णेश्वर नगरपालिकाले सम्पर्कमा राखेर उहाँहरूलाई सहयोग गरिरहेका छौँ।
अनि स्वास्थ्यपट्टि चाहिँ यहाँको के कस्तो कदमहरू छ?
स्वास्थ्यमा चाहिँ योचोटि हाम्रो यहाँ चाहिँ गोकर्णेश्वर नगरपालिकामा नेपाल मेडिकल कलेज छ र हामीले यो पनि नयाँ नै हुन्छ। 70 वर्ष ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले फ्री उपचार, त्यसमा चाहिँ निःशुल्क उपचार हामीले राखेका छौँ। त्यो गोकर्णेश्वर नगरपालिकाभित्रका ज्येष्ठ नागरिकहरूले अब आउने बजेटबाट निःशुल्क चाहिँ नेपाल मेडिकल कलेज र गोकर्णेश्वर नगरपालिकाको समन्वयमा निःशुल्क उपचार हुन्छ। र 40 वर्षभन्दा माथिका महिलाहरूलाई यो पाठेघर र स्तन क्यान्सरको पहिल्यै टेस्ट हामी पहिल्यै गरिसकेका हुन्छौँ। र स्कुल स्कुलमा बच्चाहरूको न्युट्रिसनदेखि लिएर तपाईँको आँखा र दाँतको लागि पनि हामीले व्यवस्था गरेको छौँ। त्यो पनि नेपाल मेडिकल कलेजले नै त्यसको समन्वय गरेर सुरुवात गराउँछौँ। र अर्को यहाँ उपचारको लागि, स्वास्थ्यको लागि धेरै कठिनाइ देखेका छौँ हामीले। र त्यो चाहिँ धेरै नगरपालिकामा हामी कहाँ आइपुग्छन्, हामीसँग स्वास्थ्यको लागि बजेट छैन, स्वास्थ्य हामीले उपचार गर्न पाएन भने त्यो पनि अहिलेपालि गोकर्णेश्वर नगरपालिकाले 600 जनाको इन्सुरेन्स गरिदिँदैछ। एउटा 600 घर परिवारलाई चाहिँ हामी गर्दैछौँ। त्यो दलित, जनजाति, विपन्न वर्गलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य बिमा गरिदिन्छौँ। त्यो स्वास्थ्य बिमा 3500 लाग्छ, त्यो गोकर्णेश्वर नगरपालिकाले गरिदिन्छ। स्वास्थ्य बोर्डसँग हाम्रो सम्पर्क भएको छ, उसँग सम्झौता भएको छ र त्यो 3500ले चाहिँ त्यो 5 जना परिवारलाई 1 लाखसम्मको उपचारको लागि वर्ष दिनमा दिन्छ। त्यो 600 घर परिवारलाई चाहिँ हामीले स्वास्थ्य उपचार दिएछौँ। यस्तै किसिमका धेरै किसिमको स्वास्थ्य चौकीहरूलाई हामीले 5वटा स्वास्थ्य चौकीलाई पनि सुधारका लागि हामीले बजेट विनियोजन गरिदिएको छौँ। नयाँ नयाँ किसिमका डिजिजहरूको लागि टेस्टहरू पनि त्यही स्वास्थ्य चौकीमा हुने हामीले गराइदिएका छौँ र स्वास्थ्य र शिक्षालाई चाहिँ हामीले यसरी विनियोजन गरेका छौँ।
तपाईँ नेपाली काङ्ग्रेसको महाअधिवेशन प्रतिनिधि हुनुहुन्छ। अबको यो 14औं महाअधिवेशनमा के एजेन्डा लिएर जानु विचार गर्नुभएको छ त यहाँले?
नेपाली काङ्ग्रेसले 2007 सालमा राणा शासन फ्याल्नको नेतृत्व गर्यो। 2046 सालमा पञ्चायती व्यवस्था फ्याल्नलाई नेतृत्व गर्यो। 62-63 को जनआन्दोलनको नेतृत्व गर्यो र शान्ति सम्झौता गर्यो, संविधान बनायो। यस्तो इतिहास बोकेको नेपाली काङ्ग्रेस अब आउने 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसले सबै कुरा राणा शासन मिल्काउँदाखेरि त्यहाँ भएका अनियमितता, भ्रष्टाचारहरू सहित मिल्काएको हो। अब पञ्चायती व्यवस्था मिल्काउँदाखेरि पनि त्यहाँको अनियमितता, भ्रष्टाचारलाई मिल्काएको। अब नेपाली काङ्ग्रेसले जो प्रतिनिधि हुन चाहन्छ, जनप्रतिनिधि हुन चाहन्छ, त्यसले निष्पक्ष रूपमा तपाईँको आफ्नो सम्पत्ति विवरण बुझाएर मात्रै जनप्रतिनिधिको लागि, टिकटको लागि अगाडि बढ्नुपर्छ। अबको एजेन्डा भनेको भ्रष्टाचार चाहिँ निर्मूल पार्ने हिसाबले नै अगाडि बढ्नुपर्छ र त्यसले अहिलेको जर्जर अवस्था, त्यस्ता क्रान्ति 17,000 मारेर क्रान्ति गरे, त्यो पनि भ्रष्टाचारमै लिप्त भयो। त्यसकारण अबको समृद्धिको लागि नेपाल समृद्ध बनाउने हो भने नेपाली काङ्ग्रेसले भ्रष्टाचार विरुद्धको र भएका जति केन्द्र स्तरका नेता, पार्टी सभापति लगायतका वडा सदस्य, वडा अध्यक्ष जो जनप्रतिनिधि हुन चाहन्छ त्यसले सम्पत्ति विवरण बुझाएर अब भ्रष्टाचार विरुद्धकै हाम्रो अभियान हो नेपाली काङ्ग्रेसको भनेर अगाडि जाँदा पक्कै पनि नेपाली काङ्ग्रेसलाई फेरि यहाँका नेपाली जनताहरूले विश्वास गरेर फेरि बहुमतको साथ सरकार बनाउनलाई मद्दत पुगाउँछन् भन्दै नेपाली काङ्ग्रेसको प्रमुख एजेन्डा नै तपाईँको भ्रष्टाचार विरुद्धै अगाडि बढ्नुपर्छ भन्ने मैले सोच राखेको छु।
हस्, धन्यवाद। ताराबाजी मिडियालाई के भन्न चाहनुहुन्छ कि?
अब हामीले जुन किसिमको समृद्धिका कुरा गरेका छौँ, अब भनेको यही भ्रष्टाचार विरुद्धै लाग्नुपर्छ, तपाईँहरू नै सचेत हुनु भन्दै म यो ताराबाजी मिडियालाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।